आजको आन्दोलनमा परेर एभी न्युजका फोटो पत्रकार सुरेश रजकको मृत्यु भएको समाचार प्राप्त भएको छ। निरङ्कुश तन्त्रले ज्यान लियो भन्दा फरक नपर्ला, निकै सोच्न बाध्य र दुखी तुल्याएको छ यो आजको तन्त्रहरूको निरङ्कुश तन्त्रले। उता अन्नपूर्ण पोस्टको कार्यालयमा आगजनीको प्रयास गरेको समाचारले उस्तै दुखित तुल्याएको छ। विभिन्न नाम दिएर देशमा शान्ति सुव्यवस्था खलबल्याउँदै पत्रकारको ज्यानै समेत लिने र देशको एक प्रतिष्ठित सञ्चार गृहप्रति आक्रमणको प्रयास गर्ने यो घटना निन्दनीय छ। यति मात्रै कहाँ हो र, तिनकुनेमै अर्को एक घर मार्बल हाउस, जहाँ तोडफोडपछि आगजनी भयो, जुन घरको छतमा बसेर मृतक फोटो पत्रकारले लाइभ खिचिरहेका थिए, त्यही मृत्यु भएको, आगलागीमा परेर मृत्यु भएको खुलासा भएको छ। सँगै उक्त घरमा आगलागी भइसकेपछि आगो नियन्त्रण गर्नको लागि गएको दमकललाई पनि तोडफोड गरिएको समाचार प्राप्त भएको छ। सोही आन्दोलनमा प्रहरीको गोली लागेको र घाइते भएको अर्को एक युवकको पनि उपचारको क्रममा मृत्यु भएको समाचार प्राप्त भएको छ। अन्य सञ्चार गृहका पत्रकारहरूमाथि पनि आक्रमण भएको र सञ्चार गृहका चाहिँ सवारी साधनहरूमा आक्रमण भएको, क्षति पुगेको समाचारहरू पनि यत्रतत्र छन्। यस्तै कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा प्रदर्शनकारीहरू प्रवेश गरेर त्यहाँ तोडफोड सँगै त्यहाँको सामान लुटपाट गरेको पनि समाचार प्राप्त भएको छ। यस्तै अरू के के हो के के। निरङ्कुशताकै कारण सकिएको राजतन्त्र फेरि केही झुण्डको सक्रियतामा सलबलाउन थालेको छ। हुन त नागरिकले आशा गरे अनुरूप अहिलेको गणतन्त्रमा परिवर्तन विकास नभएर पनि होला, तर गणतन्त्र व्यवस्था आफैमा खराब पक्कै होइन। यहाँ खराब पात्र, खराब नेतृत्व भएर हुन सक्छ। तर आजको यो स्थिति देखेर जनताकै साथ लिएर यतिसम्मको निरङ्कुश प्रवृत्ति पटक्कै ठिक लागेन। राजतन्त्र नआई त यस्तो छ, कथम कदाचित फेरि फर्किन पायो भने कति हदसम्म पुग्ला, विचार गरौँ है बेलैमा।